हाम्रो नेपालीमा एउटा उखान छ नि, अनिकालमा बिउ जोगाउनु, हुलदङ्गामा जिउ जोगाउनु। यदि अनिकाल लागेको बेलामा तपाईले अलिकति अन्न पनि जम्मा गरेर राख्न सक्नुभयो भने पछि त्यहाँबाट तपाईले चामल उत्पादन गर्न सक्नुहुन्छ धेरैभन्दा धेरै। त्यस्तै जस्तो कहाँ झैझगडा भएको छ, कहाँ मारामार भएको छ, त्यस्तो ठाउँमा तपाईँ जान हुँदैन, आफ्नो ज्यान जोगाएर राख्नु पर्दछ भन्न खोजिएको हो। त्यस्तै यहाँ चलचित्र प्रसाद 2 र नाइना भन्नुल 6 को पनि त्यस्तै अवस्था आएको छ। सलमान खानले समेत उछिन्न नसकेको चलचित्र जारीलाई अब प्रसाद 2 र नाइना भन्नुल 6ले कसरी उछिन्न सक्छु भनेर उनीहरू प्रतिस्पर्धामा आए होलान्, यो चाहिँ अचम्मको कुरा हो। यत्रो हलिउड, बलिउड, कलिउड सम्पूर्ण चलचित्रहरूलाई पछारेर अगाडि बढिरहेको चलचित्र जारीमाथि फेरि उनीहरू पनि हुम्मिन आएर गल्ती चाहिँ गरेकै हुन्। बरु जेठ महिनामा रिलिज गरेको भए त्यहाँ चलचित्रहरू थिएनन्, त्यति बेला राम्रो नै हुने थियो। तर चलचित्र जारीसँग प्रतिस्पर्धा गर्नाले चलचित्र प्रसाद 2 र नाइना भन्नुल 6 नराम्रेसी बक्स अफिसमा सुपर फ्लप हुने भएका छन्। दुईवटै चलचित्रलाई खासै नराम्रो भन्न मिल्दैन। नाइना भन्नुल 6 पनि राम्रै छ, ठिकै हो। प्रसाद 2 को त अझै वर्ड अफ माउथ एकदमै स्ट्रङ आएको छ, राम्रो छ भनेर प्रतिक्रिया दिएका छन् हेरिसकेका दर्शकहरूले। तर बक्स अफिसमा खासै कमाइ गर्न सकेन, कारण चलचित्र जारीले गर्दा सबै मान्छेहरू चलचित्र जारी मात्रै हेर्न दौडिएको देखिन्छ। हुन त दयाहाङ राईको चलचित्र जारीले दयाहाङ राईकै चलचित्र बिहे पासलाई त छोडेन, अरू चलचित्रलाई त छोड्ने कुरै भएन। त्यसैले यत्रो लगानी गरेर चलचित्र बनाएपछि सबै चलचित्रहरू पालै पालो रिलिज गरे दर्शकहरूले पनि पालै पालो हेर्न पाउँथे। एकैचोटि प्रदर्शन गरेर प्रतिस्पर्धा गर्नु चाहिँ एकदमै महा मूर्खता र घमण्डी पारा हो। नेपाली फिल्म जगत बेलैमा सुध्रिन जरुरी छ। यसरी सबै चलचित्रहरू एकैपटक प्रदर्शन गर्नुभन्दा पालै पालो मिलाएर प्रदर्शन गरे सबैलाई फाइदा हुन्छ। दर्शकहरूले पनि सबै चलचित्र हेरेर मनोरञ्जन लिन पाउँछन् र निर्माता निर्देशकहरूलाई पनि फाइदा हुन्छ, कलाकारहरूलाई पनि राम्रो हुन्छ। जे होस्, हामी नेपालीहरूले हाम्रो नेपाली चलचित्रहरूलाई माया गर्ने गर्नुपर्छ। यदि तपाईँहरूले चलचित्र प्रसाद 2 र नाइना भन्नुल 6 हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर एउटा प्रतिक्रिया दिन नबिर्सिनुहोला र फिल्म धमाका च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।